तिम्रो पिरले आँसु यति हो बगेन, के गरौँ त बचाउनै हो सकेन। लौरे।
हे आयो दैवलै सक्यो उठार नरौ प्यारा भकानो फुटार लौरे थिचेको।
तिम्रो यादमा पागल छु म त, रुनु बाहेक विकल्प के छ त।
हे छैन भाग्य मेरो साथ पाउनु, कान्छे मैले हेरी मन बुझाउनु लौरे थिचेको। थाहा पाइन दाइ मैले जोबान बितेको।
जेठी बुढी पोहोर सालमा खेर गई इन्द्रेणी आछु स्वर्गबाट हेर है। लौरी थाहा पाइन दाइ मैले जोबान बितेको। पोहोर सालमा खेर गई इन्द्रेणी आछु स्वर्गबाट हेर है।
तिम्रो साथमा म पनि हो बेग्लै थिएँ, तिमी बित्दा हस्पिटलमा हो एक्लै थिएँ।
हे मर्नै पर्ने संसारकै रित हजुर कालको अघि नहुने जित हजुर लौरे तितेको पाइन दाइ मैले जोबान बितेको संसारकै रित हजुर कालको अघि नहुने जित हजुर लौरे तितेको थाहा पाइन दाइ मैले जोबान बितेको थाहा पाइन दाइ मैले जोबान बितेको।
तिम्रो पिरले आँसु यति हो बगेन, के गरौँ त बचाउनै हो सकेन।
बचाउनलाई बहिनीले रगत दिएकै हो लौरी जितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको। एकै हो बचाउनलाई बहिनीले रगत दिएकै हो लौरी जितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको।
हे सास गए नि मन मनमै छाइरहेछु छोटो आयु लिएर आइरहेछु लौरे जितेको। थाहा पाइन दाइ मैले जोबान बितेको। मन मनमा छाइरहेछु छोटो आयु लिएर आइरहेछु लौरे जितेको। थाहा पाइन दाइ मैले जोबान बितेको। थाहा पाइन दाइ मैले जोबान बितेको।
तिमीले खाने थाल सधैँ हो हेर्छु हेर्दा हेर्दै ठुलो सास फेर्छु लौरी जितेको। होसै पाइन दाइ मैले जोबान बितेको। हेर्छु हेर्दा हेर्दै ठुलो सास फेर्छु लौरी पागल छु म त रुनु बाहेक विकल्प के छ त लौरे बितेको। थाहा पाइन दाइ मैले जोबान बितेको। पागल छु म त रुनु बाहेक विकल्प के छ त लौरे बितेको। थाहा पाइन दाइ मैले जोबान बितेको। थाहा पाइन दाइ मैले जोबान बितेको।
हे छैन भाग्य मेरो साथ पाउनु, कान्छी मैले हेरी मन बुझाउनु लौरे बितेको। थाहा पाइन दाइ मैले जवान बितेको। मेरो साथ पाउनु कान्छी मैले हेरी मन बुझाउनु लौरे बितेको। थाहा पाइन दाइ मैले जवान बितेको। थाहा पाइन दाइ मैले जवान बितेको।
तिम्रो इच्छा कति थियो, के थियो पहिलो ढोका खोल्ने चाहिँ जे थियो लौरे बितेको। थाहा पाइन दाइ मैले जोबान बितेको। के थियो, के थियो पहिलो ढोका खोल्ने चाहिँ जे थियो लौरे बितेको।
सिरानी मुनि छ हाम्रो भेट स्वर्गमा हुने छ।
हे फेरि भेट होला कि भनेर बसिरहन्छु, सात जुनी गनेर लौरे तितेको थाहा पाइन दाइ मैले जोबान बितेको होला कि भनेर बसिरहन्छु, सात जुनी गनेर लौरे तितेको थाहा पाइन दाइ मैले जोबान बितेको थाहा पाइन दाइ मैले जोबान बितेको।
मलामी फर्किन्छन् काँडा राखी बाटैमा लिन आउनु म साना घाटैमा।
दाइ पाइन दाइ मैले जोबान बितेको काँडा राखी बाटैमा लिन आउनु म सानै घाटैमा।
सोधिराख्छन् तिम्रै सङ्गी साथीले अस्ट्रेलियाबाट बजै भन्छ नातिले।
साथीले बजै भन्छ अस्ट्रेलियाबाट नातिले लौरी
झर्छ आँसु बुढी तिम्रो चिन्ताले बजै भन्छे युकेबाट बिन्ताले।
छैनौ पितृसँग भेट भए हो भा छैनौ लौरे बितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको। पिण्ड खाए थाहा छैनौ पितृसँग भेट भए हो भा छैनौ लौरे बितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको।
हे वर्षौँ लाग्ला ती पीडा मेटिन, कोही भेटिए कोही पितृ भेटिन लौरे थिचेको। थाहा पाइन दाइ मैले जोबान बितेको। ती पीडा मेटिन कोही भेटिए कोही पितृ भेटिन लौरे थिचेको। थाहा पाइन दाइ मैले जोबान बितेको। थाहा पाइन दाइ मैले जोबान बितेको।
तिमीले पितृ खोजे हौला हो नरकमा पितृ जति सबै छन् हो स्वर्गमा लौरे बितेको। थाहा पाइन हो दाइ मैले जोबान बितेको। खोजे हौला हो नरकमा पितृ जति सबै छन् स्वर्गमा स्वर्गको गेटमा पुगेसी चेतौली वार्षिक तिथि गरिदिन्छु भेटौली लौरी
थाहा पाइन दाइ मैले जोबान बितेको।
यमराजलाई खेता खेट्नलाई शब्द लगाइदिन्छु पितृलाई भेट्नलाई
थाहा पाइन हो दाइ मैले जोबान बितेको।
खेट्नलाई शब्द लाउँछु पितृलाई भेट्नलाई।
तिम्रै नाममा म पागल भएको छु, सक्दो दान गर्नलाई आएको छु।
थाहा पाइन दाइ मैले जोबान बितेको।
हे दान गर्नुभयो डुल्दिन भौतारे तीर्थ स्थल इन्द्रेणी चौतारे लौरे थितेको। थाहा पाइन दाइ मैले जोबान बितेको। डुल्दिन भौतारे धार्मिक ठाउँ हो इन्द्रेणी चौतारे लौरे थितेको। थाहा पाइन दाइ मैले जोबान बितेको। थाहा पाइन दाइ मैले जोबान बितेको।
तिम्रो पिरले म भावुक भएको छु, त्यही भनेर इन्द्रेणीमा हो आएको छु।
राजलाई म बिन्ती बराए तिम्रो नाममा यो भेटी चढाए लौरे
लौरे बितेको।
जोरदार
ताली दिउँ। निकै मार्मिक गीत हेमन्त कान्छा रसाइली, बाबुराम खत्री, अमृता नेपालीको यो निकै मिठो गीत उहाँलाई सम्झिँदै अहिले भने बिर्खबहादुर खाती र कृष्ण बजगाईका बीचमा बिर्खबहादुर खातीका तीनवटा श्रीमती मध्ये जेठी श्रीमती हिरामती खातीको स्वर्गमा वास भइसकेका छ। त्यही स्वर्गबाट आएर कृष्ण बजगाई बनेर यहाँबाट उहाँसँग दुईजनाको कथा बन्यो। यहाँहरूले मिठासले गाउनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। करेन्ट चाउचाउ, त्यसै गरी सिल्भर सिक्स वार्म थेरापी तेल, त्यसै गरी बोस्टन लोक सुसेली समूह, मेनकेसी, मोहन खतिवडा, युनियन एजुकेसन र एभरेस्ट हस्पिटल लगायत सबैलाई धेरै धन्यवाद। दीपक घिमिरे, दिलीप खड्का, नवीन सिगदेल, दीपक केसी, भक्तबहादुर देउवा, प्रतिमा कणेल, मन्जु कणेल लगायत सबैलाई धेरै धन्यवाद। प्रविधि संयोजक दीपक घिमिरे सहित यहाँ अहिले रहेका क्यामराम्यान मिलन सापकोटा, नारायण आचार्य मार्टिन र टिका खनाल अनि हामी सबै टिम आज तपाईँको साथमा छौँ। र आज युवराजजी र श्रीरामजीले साथ दिनुभयो हाम्रो बिर्खबहादुर खातीलाई भने पवित्र भण्डारी र कमला पौडेलले कृष्ण बजगाईलाई साथ दिनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बिर्खबहादुर खाती, उहाँको माइली श्रीमती त यहीँ आउनु भएको छ, कान्छी उहाँको घर आउनुहुन्छ। जेठी श्रीमतीको वियोगमा परेका बिर्खबहादुर खातीले गीत गाउनुभयो। बिर्ख दाजु, यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
सर्वप्रथम इन्द्रेणीलाई मनमुटुमा सजाएर आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार भन्छु अनि इन्द्रेणीको सिनियर कृष्ण कँडेललाई सल्युट गर्छु। र मेरो कुरा भन्नुपर्दाखेरि मैले आज मेरो बुढीको सम्झनामा मैले छोटो एउटा प्रस्तुत गरेँ र मेरो बुढीले पनि तयारी हुनुदेखि नै इन्द्रेणी इन्द्रेणी भनेर उसको धेरै रहर थियो। मलाई इन्द्रेणीमा लैजाऊ लैजाऊ भन्दा भन्दै उसको स्वर्गवास भयो। त्यही गरेर यहाँबाट उसको मन सन्तुष्टि गर्नको लागि यहाँ आएर मैले आएर सानो प्रस्तुति दिएँ र यो दिँदाखेरि मेरो कुनै कमी कमजोर भएको भएपछि सबै यहाँ उपस्थितहरूले स्वीकारिदिनु होला, सुधार दिनुहोला र मेरो तनमवासी इष्टमित्रहरू सम्पूर्ण त्यहाँका भुपूहरू, मेरो टोलको गणेशमान चोकको मेरो मासु पसल वरपरका अनि सबै इष्टमित्रहरू, दाजुभाइ दिदीबहिनीहरू र अमरापुरीको पुलचोक टोल विकास समितिका सबै त्यहाँका समितिहरू सबैलाई इन्द्रेणी मार्फत सम्झेको छु। म चाहिँ योभन्दा 2 महिना अगाडि नै काठमाडौँ भित्रिएको औषधि उपचारको लागि मैले टिचिङको मनमनबाट उसलाई प्रतिमा नानीलाई पनि मैले फोन गरेको थिएँ। मेरो मुटुमा समस्या भएर म अहिले हस्पिटलमा छु नानी, म आउँछु इन्द्रेणीमा भनिराखेको थिएँ। उहाँले आउनुहोस् बा आउनुहोस् बा भनिराख्नु भएको थियो। र मेरो यो गएको पुस 16 गते मुटुको एन्जियोग्राफी गर्यो, लगभग 1 महिना जति भइसक्नु लाग्यो र आज मेरो स्वास्थ्य धेरै राम्रो छ। र अरू मैले किनभने परमेश्वरलाई पनि मैले नाम लिइरहेको थिएँ, परमेश्वरले पनि मलाई साथ दिनुभयो, डाक्टरहरूले पनि मलाई साथ दिनुभयो। र म खाने बस्ने गर्ने घरको अनि रिता म्याडम बिरामी आश्रय त्यहाँ मलाई बस्ने यताहरूको डाक्टरहरूले नै व्यवस्था मिलाइदिएका थिए, अझ पनि म बसिरहेको छु। अनि रिता म्याडमलाई इन्द्रेणीबाटै धन्यवाद भन्दैछु, उहाँले स्वीकारिदिनु होला भन्ने आश गरेको छु। र गणेशमान चोकको सम्पूर्ण सन्त आलय भाइले नाम दिनुभएका सबै भुपूहरू अनि खर्ग आलय गुरुलाई, उहाँको परिवारहरू अनि सबैलाई इन्द्रेणीबाट मैले सम्झेको छु। फागुन 6 गते एउटा मेरो परिचय कार्यक्रम राख्नेछु। माथि माथि गाउँ गाउँको सबै वडाको सबै नगरपालिकाको सबै भेला होइदिनु होला भन्ने त्यहाँका नेताहरूलाई पनि मैले सुझाव गरेको छु भन्दै मेरो नाति अस्ट्रेलियाको नातिलाई पनि म इन्द्रेणी मार्फत मैले भलीपूर्ण आशीर्वाद पठाएको छु। स्वीकार्नु, अगाडि बढ्नु, विदेशको मामलामा बसिया छ, त्यहीँका रीतिरिवाजलाई मनन गरेर अगाडि बढ्नु। नातिनी युकेमा छ, त्यहाँ पनि छोरी चेली हौ, त्यहाँ तिमी पनि त्यहाँको रीतिरिवाजसँग मिलेर त्यहाँको रीतिरिवाजसँग अँगालेर अगाडि बढ्नु। मैले नातिको त बिहा दान वरदान मेरै हातले गरिदिएको, नातिनीको बिहा पनि मैले यस्तै गरेर नाति ज्वाइँ र नातिनी लिएर इन्द्रेणीमै मैले चाहिँ बिहा गर्ने मेरो एउटा सोच राखेको छु, बाचा राखेको छु। यो सबैले मनन गर्नुहोला, सबैले ख्याल राखिदिनु होला भन्दै मेरो कान्छी बुढीलाई पनि मैले इन्द्रेणी मार्फतै सम्झेको छु। माइलीलाई त लिएरै आएको थिएँ, कान्छीलाई इन्द्रेणीबाट सम्झेको छु। नरिसाउ है बुढी, म आउँदैछु। जय होस्, जय होस्।
तपाईँ माइली बुढी कतिको रमाइलो लाग्यो दिदी?
रमाइलो भयो।
तपाईँ नाम के हो?
मिना।
मिना खाती।
हजुर।
तपाईँले पनि जेठी दिदी सम्झिनु भयो होला है?
सम्झिन्छु, राम्रो गर्नुभयो मलाई जेठीले।
हो? दिदीले किन सौता आइस भनेर गाली गर्नु भएन?
कहिले पनि भएन, मिले
कान्छीसँग एकै ठाउँ बस्नुहुन्छ?
छुट्टै छुट्टै हो।
छुट्टा छुट्टा अहिले काठमाडौँ हुनुहुन्छ, घर गए त एकै ठाउँ हो।
एक ठाउँ हो, एक ठाउँ हो।
कृष्ण केही भन्नु छ?
हाम्रो आदरणीय बिर्खबहादुर खाती बुवा, यहाँलाई इन्द्रेणीमा हार्दिक सम्मान स्वागत छ। पहिल्यैदेखि भन्नुहुन्थ्यो इन्द्रेणीमा आएर मैले गीत गाउने हो, त्योभन्दा पनि पहिला आमालाई लिएर आउने कुरा पनि गर्नुभएको थियो, त्यो संजोग मिलेन। आमालाई स्वर्गमा बास होस्, हामी सम्पूर्ण इन्द्रेणीको तर्फबाट उहाँलाई समवेदना प्रकट गर्न चाहन्छौँ। यहाँले यति मिठो गीत गाउनुभयो, आफू पनि मुटुको रोगी हुनुहुँदो रहेछ बुवा, यहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना छ। स्वर्गीय आमा हिरामती खातीलाई मलाई पात्र बनाएर यसमा राख्नुभयो। मैले के कति गाएँ, यहाँका सबै जीवन कथा कति भोगाई के के मैले समेट्न सकेँ, यहाँहरू सम्पूर्णले सुन्नुभयो। यहाँ आमाहरू धेरै पाल्नुभएको छ, सबैलाई हार्दिक सम्मान स्वागत। इन्द्रेणीलाई धेरै माया गर्नुहोला। हाम्रो गीत यहाँलाई कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। प्रायः जसो मैले यस्तै वियोगान्तका गीतहरू बढी गाउँछु, त्यही भएर बुवाले कृष्णसँगै गाउँछु भनेर हिजैदेखि भन्नुभएको थियो। बुवालाई पनि अझै इन्द्रेणीमा आउनुहोला, सयौँ वर्ष यहाँको आयु होस्। मिना आमालाई पनि अझै धेरै माया छ। बुवाले गाउँदा उतापट्टि बसेर हाँसिराख्नु भएको थियो, एकदमै धन्यवाद छ।
सर्वप्रथम संस्थापक कृष्ण कँडेल भाइलाई मेरो छोटो सम्झना सम्मान गर्छु, स्वीकारिदिनुहोस्।
जय होस्।
साथसाथै हाम्रो यहाँको पुरेत हुनुहुन्छ, जय होस्। भाइ, जुन तपाईँको एउटा पीडा थियो, मेरो पनि पीडा, यो पीडा पनि तपाईँको पीडा पनि मेरै पीडामा जोडेर तपाईँलाई म भन्न चाहन्छु, तर आफ्नो जीवनसाथीको याद रहोस्, तर जीवनसाथीले संसार छोडेको याद कहिले पनि नरहोस्। त्यो संसार छोडेको याद भन्दाखेरि पीडा ठुलो हुन्छ, सम्झना होस्, संसार छोडेको पीडा नहोस्, यही भन्छु। मैले पनि त्यही भोगेर बसेको छु। जय होस्। तपाईँले पनि साथ दिनुभएकोमा तपाईँलाई पनि मैले सम्मान गर्छु।
आमाको नाम के हो नि?
मेरो कमला बिक
घर कहाँ नि आमा?
खलङ्ग प्युठान खलङ्ग।
अनि केही भन्नु छ त?
राम्रो घरबाट हेर्दा हेर्दै धोका पुगेन, जाति भएर हजुरलाई भेट्न आएको आज।
को को आउनु भएको छ?
आम छोरी आम।
कृष्ण कणेलको लागि 1000, दुखी गरिबलाई 2100, रु 3100। ल धन्यवाद। आमा हजुरको नाम के हो?
पद्मकुमारी खड्का,
पद्मकुमारी खड्का। घर कहाँ आमा?
नवलपुर सरलाई।
स्वर्गीय ससुरा बुवा हड्कबहादुर खड्काको नाममा 2000, सासू पद्मकुमारी खड्काको नाममा 2000, स्वर्गीय श्रीमान कनकबहादुर खड्काको नाममा 2000, बहिनी दीर्घमाया खड्काको नाममा 2000, 1000 कृष्ण कणेललाई, 1000 पशुपतिका गाईलाई, रु 10,000।
तपाईँको यो कार्यक्रम हुन्छ नि, 24 घन्टा हेरेको हेरे त्यो टिभी लगाइदिएपछि अरू केही चाहिँदैन।
मलाई अत्यन्तै मन थियो हजुरलाई भेट्नलाई, अत्यन्तै मन थियो।
मलाई 3-4 वर्ष भयो आम नानी मलाई लग्दैन लग्दै भने भएर अहिले चाहिँ मेरो नातिनीको पास्नी थियो, त्यही भएर त्यसको बेलामा आएको भएर अनि आएको। ल,
आएको मलाई नातिनी ज्वाइँले ल्याउनु भएको।
हजुरको नाम?
मेरो नाम रिता कार्की हो, घर रौतहट हो मेरो, माइती सरलाई हो।
घर नै?
अस्तिको दिन चाहिँ मेरो नातिनीको पास्नी भएको थियो।
नातिनीको नाम के हो?
नातिनीको नाम रिव्या कोइराला हो। उसको चाहिँ अब नामबाट चाहिँ यसो हजुरहरूको दुखीहरूको लागि चाहिँ भनेर 5
रु 5000 रिव्या कोइरालाको पास्नीमा उहाँलाई शुभकामना दिँदै उहाँको जिन्दगी दीर्घजीवी होस्, स्वस्थ होस्, शैक्षिक होस्, विद्वान होस्, जिन्दगी खुसीमा बितोस् भन्दै 5000 दुखी गरिबलाई। इन्द्राणीको लागि 1000। हजुरको शुभ नाम?
सावित्री राउत,
सावित्री राउत। घर कहाँ आमा?
कुमालटार,
कति वर्षकी हुनुभयो आमा?
84।
84। आमालाई 84को हार्दिक मङ्गलमय शुभकामना छ। सानी छँदा गीत सित गाउनुहुन्थ्यो आमा?
गीत चाहिँ आउँदैन बाबु, भजन गाउँ एउटा। श्री कृष्ण गोविन्द हरि नारायण वासुदेव मुरारी।
कृष्ण कणेलको लागि रु 3000, यो 10,000 दुखी गरिबलाई दिनु भन्नुभएको छ। जोरदार ताली, रु 13,000। आमा हजुरको नाम के हो?
गङ्गादेवी चौलागाई, घर दोलखा जिल्ला।
अनि घर नै आमा? दोलखा जिल्ला भीमेश्वर नगरपालिका वार्ड नम्बर 8 बोझ फुयाल गाउँ बस्ने छोरी प्रेम कुमारी चौलागाईले आफ्ना स्वर्गीय मातापिता पितृहरूको नाममा दुखी असहायहरूलाई दान गर्नको लागि दुखीहरूको लागि 7,000, इन्द्रेणी कार्यक्रमको लागि 2,000, जम्मा रु 9,000 उहाँले दान गर्न ल्याउनु भएको छ। पितृहरूको नाम ससुरा पिता मोतीलाल चौलागाई, सासू माता भक्तमाया चौलागाई र श्रीमान कृष्णप्रसाद चौलागाई, भीमेश्वर नगरपालिका 8 बोच फुयाल गाउँ निवासी स्वर्गीय पिता छविलाल फुयाल, माता देवसरा फुयाल, पिता नन्दलाल फुयाल, माता भुवनेश्वरी फुयाल लगायत सम्पूर्ण पितृहरूको वैकुण्ठमा वास होस् भन्दै 9,000। धन्यवाद। हजुरको शुभ नाम?
देवा आचार्य।
अनि घर कहाँ आमा?
प्युठान खैरा वाडा नम्बर 1।
झसिन्द्र आचार्य र शिरमणि आचार्यको नाममा 4,500 दुखी गरिबलाई जोरदार ताली। धेरै धन्यवाद। हजुरको नाम के आमा?
म कान्छी खड्का।
अनि कहाँबाट आउनु भएको?
हो।
कसलाई दिउँ आमा?
हजुरकै नाममा।
जोरदार ताली। नाम के आमा?
माया राउत।
घर कहाँ?
खुमलटार।
1000 कृष्ण कणेललाई, 4000 गरिब दुखीको लागि। हजुरको नाम के आमा?
मनमाया गुरुङ।
मनमाया गुरुङ। घर कहाँ नि?
शङ्खसभा।
शङ्खसभा कहाँनिर?
चिचिला गाउँपालिका।
1000 इन्द्राणीलाई, 1000 दुखी पीडितलाई स्वर्गीय पितृहरूको नाममा। अनि हजुरको नाम के हो?
पवित्र खत्री।
घर कहाँ हो नि?
खुमलटार।
2000, 1000 हजुरलाई, 1000 पितृलाई भन्नुभएको छ।
म भैरवा महिला सत्य सनातन धर्म सङ्घ राधे परिवारकी सचिव। म भैरवादेखि इन्डियामा आउन एकदमै इच्छा थियो। भैरवा जाँदाखेरि हजुरलाई भेटेकी थिएँ।
गङ्गा घिमिरे।
मेरो उहाँ केशव पौडेल अङ्कल हुनुहुन्छ, मेरो अङ्कल आन्टी, उहाँहरूले गर्दा आज मलाई यहाँ टेक्ने एउटा अवसर मिल्यो। मैले चुनावको बारेमा केही दुई टुक्का कविता लेखेकी छु। चलेको छ देशैभरि चुनावको लहर, चलेको छ देशैभरि चुनावको लहर, गाउँघरका कुना काप्चा मधेस पहाड सहर, गाउँघरका कुना काप्चा मधेस पहाड सहर, घर घर डुल्छन् नेता अब हात जोड्दै, घर घर डुल्छन् नेता अब हात जोड्दै, मैले जिते विकास हुन्छ भन्दै भाषण छाड्दै, मैले जिते विकास हुन्छ भन्दै भाषण छाड्दै, चुनाव आउँदा फुलाउँछन् विकासका फुल, जनतालाई भाषणले पार्छन् रन भुल, जनतालाई भाषणले पार्छन् रन भुल। अब जनता नपरौँ है नेताका भर, अब नेता नपरौँ है नेताका भर, आजसम्म जिताएर के नै भएको छ र, आजसम्म जिताएर के नै भएको छ र। अब हामी बुझ्नुपर्छ यी नेताका खेला, अब हामी बुझ्नुपर्छ यी नेताका खेला, जनता एकजुट हुने अब आएको छ बेला, जनता एकजुट हुने अब आएको छ बेला। धन्यवाद।
आहा, जोरदार ताली।